स्वस्ति भन त ल। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः। अग्निजिह्वा मनवः सूरविश्वे नो देवा वसागमन्नियं भद्रं पश्येव जत्रा न साक्षात् जरसा तनुनाम पुत्रासु जत्र पितरो भवन्ति मानो मध्यानिरिकता युगन्तु अतिथिभ्यो रतिरन्तरिक्षमदिति माता।
त्यो उयोलाई बोलाउनु नि, गुरुआमालाई बोलाउनु।
छोड है, म गएँ।
म गएँ त।
है।
त्यो एउटा धागो हालिदिनुहोस् न।
पछाडि जानु नि, पछाडि अलिक जानुहोस् न।
जानुहोस्, ब्याकमा जानुहोस्, यतापट्टि जानुहोस्, उता खाली छ नि जग्गा ल।
यहाँबाट हेरौँ लु अब।
नयाँ नयाँ आउँदा टिपिदिनुहोस् त दिदी।
यसमा चाहिँ ठुलो सल बनिने रहेछ।
पछि तपाईँहरूले गर्दै गरेको हुन्छ है। अस्ति अघि त्यहाँ 2 हप्तामै त्यही राम्रो कार्पेट हुँदैछ नि है।
बनिसकेको छ।
भर्खर यो नयाँ हो कि अघि बिहान तेलहरू लगाएको थिएँ। हुन्छ, thank you दिदी।
अलिकति हाम्रो ठाउँ साँघुरो परेको छ है, यसमा अब अलिकति उ गरौँ र कागेलाई औद्योगिक मानचित्रमा ल्याउन लगायत यस कागेका हाम्रा वयोवृद्ध म बहिनीहरूलाई माल्यार्पण गरी उहाँहरूलाई एउटा स्वागत जनाउँ भन्ने म निवेदन गर्दछु। त्यसै गरी guest of honour Shrimati Jyoti Karki, guest of honour हुनुहुन्छ हाम्रो श्रीमान कृष्ण भट्टराई, उहाँलाई पनि खादामालाबाट स्वागत गरौँ। सुभाष मनि सिहं हाम्रो chairman, founder chairman Mani Trust Kalimpong, उहाँलाई पनि माल्यार्पण गरी स्वागत जनाउँदछौँ। त्यसै गरी श्रीमान रिजवान रहमान, त्यसै गरी हाम्रो श्रीमान फ्रेडरिक राई, उहाँलाई पनि स्वागत जनाउँदै।
लिएर अन्यलाई ठिकसित काममा लगाएर चाहिँ आफै पनि स्वरोजगार भएर फेरि सरकारलाई पनि हामीले त्यो लोन फिर्ता गर्न सक्यौँ भने अरूलाई पनि फेरि बाटो खुल्लिन्छ। र पहिलाकोले नै त्यसो गर्दाखेरि चाहिँ धेरै बाधा भइरहेको छ, त्यसमाथि पनि हामी कुराकानी गर्दैछौँ। कोही पनि कागे यस जग्गाको कोही पनि युवा भाइहरू बहिनीहरू स्वउद्योगी बन्न चाहनुहुन्छ भने निश्चय नै तपाईँहरूलाई हाम्रो माध्यमबाट हामी सहयोग गर्नेछौँ। त्यसदेखि अझै यो इन्डस्ट्रियल कोअपरेटिभ गठन गरेर पनि तपाईँहरू सबैजना एक भएर पनि तपाईँहरू गाउँ गाउँमा स्वरोजगार बन्न सक्नुहुन्छ। जुन प्रकारले सरले एउटा तुलसीको तेल बनाउने उहाँले कोसिस गर्नुभयो, भर्खरै उहाँले भन्नुभयो त्यो सुरु गर्दा धेरैले हाँस्यो होला, किनभने मान्छेले पत्याउँदैन नि त। कुनै पनि कुरा सुरु गर्दाखेरि चाहिँ मान्छेले पत्याउँदैन, हुन्छ र हाम्रो चाहिँ त्यो ए गर्दैछ नि हामी सपोर्ट गरौँ न, ए यस्तो रहेछ नि, त्यो माथि जिज्ञासा लिउँ न, त्यो माथि जान्नु कोसिस गरौँ न, त्यो माथि अझै सघाउँ, त्यो हुँदैन हाम्रोमा चाहिँ। हाम्रोमा चाहिँ खिल्ली उडाउने पहिला हुन्छ। तर पनि सरले लगातार गर्नुभएछ, लगातार गर्नुपर्छ, लगनशील। कुनै पनि काम सफल बनाउनुलाई चाहिँ लगातार कोसिस गर्नुपर्छ। आज एक दिन गर्यो छोडेर हुँदैन, एक महिना गर्यो छोडेर हुँदैन, लगातार गर्नुपर्छ। जुन प्रकारले सरले आज गरेर देखाउनु भयो। अहिले सरको त्यहाँ तेल बनिँदैछ, तुलसीको
विश्व बङ्गलामा मार्केटिङ हुँदैछ,
तेल त्यहाँ बनिँदैछ, विश्व बङ्गलामा त्यसको मार्केटिङ हुन्छ। त्योदेखि बाहेक पनि अन्य ठुलो ठुलो बिजनेस हाउसेसहरूसित खादी बोर्डले टाइअप गरेको छ। हामीले ज्यादा मात्रामा तुलसीको तेल यहाँबाट उत्पादन गर्न सक्यौँ भने अझै त्यसको बिक्री बढेर जान्छ। त्यस्तै तुलसीको तेल मात्र नभएर अरू पनि कुनै पनि सम्भव छ भने तपाईँहरूले गर्नु सक्नुहुन्छ। त्यसमध्ये एउटा यो इलाकामा हेर्दाखेरि यतिको हावापानीमा हेर्दाखेरि त्यो सिट्रोनेलाको तेल पनि बनाउन सकिन्छ जस्तो देखियो। सिट्रोनेलाको तेल बनाउने तपाईँहरूले योजना बनाउनु भयो भने यो खेतहरू यसरी बाँझो रहने छैन, यो खेत त्यसै खाली हुने छैन। त्यहाँ तपाईँले त्यो सिट्रोनेलाको प्लान्ट लाउन सक्नुहुन्छ। सिट्रोनेलाको प्लान्ट लगाएपछि त्यसलाई ज्यादा मेहनत गर्नु, त्यसलाई मल गरिरहनु, वर्षमा एक खेप दुई खेप त्यसको खेती लाउनु, ब्याट लाउनु पर्दैन। त्यो एकताल लगाएपछि त्यो घाँसै त हो, घाँस काट्यो त्योबाट तेल बनिन्छ। त्यसको पनि प्रचुर डिमान्ड रहेछ। त्यो चाहिँ कस्तो भने नेचुरल पेस्टिसाइड्स, जसले चाहिँ किराहरूलाई मार्नु सक्छ, किराहरूलाई धपाउनु सक्छ, त्यस्तो चिज बनिँदो रहेछ त्यो सिट्रोनेलाको तेलबाट चाहिँ। अन्त त्यो चाहिँ त्यसको गन्धबाट चाहिँ मच्छर पनि एकदमै भाग्दो रहेछ। त्यो भएकोले गर्दा चाहिँ त्यसको डिमान्ड चाहिँ जति त्यसलाई उत्पादन गर्न सक्यो त्यति नै त्यसको बजार व्यवस्था हुने रहेछ। र त्यो पनि सरले यहाँको युवाहरूलाई त्यसमा पनि हजुर गाइड गर्नुभयो भने हजुर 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 त्यो गर्नुभयो भने चाहिँ अझै व्यापक मात्रामा त्यो गर्नु सकिन्छ।
सुरु गरिसकेको छु, सुरु गरिसकेको छु।
यो कुनै खेतहरू खाली हुँदैन जस्तो लाग्यो मलाई।
र त्यति बेला चाहिँ ट्रस्टले सोचेको थियो कि हामी यो दार्जिलिङ अनि कालेबुङ भेगमा स्वास्थ्यलाई नै हामीले एउटा एक प्राथमिकता दिएर हामीले काम गर्ने भनेर हामीले सोच राखेर हामीले ट्रस्ट सुरु गरेको थियौँ। तर यसरी हामीले काम गर्दै जाँदाखेरि 2014देखि काम गर्दै जाँदाखेरि 2015सम्म हामीलाई एक वर्षमा एउटा रियलाइजेसन्स भयो कि हामीले खालि स्वास्थ्यमा मात्रै काम नगरेर चाहिँ हामीले समाजको निम्ति अरू क्षेत्रमा पनि हामीले काम गर्नु जरुरी रहेछ भनेर एउटा हामीलाई बोध भयो। र त्यही अन्तर्गत नै 2015मा ट्रस्टले एउटा बोर्ड रेजोल्युसन एडप्ट गरेर employment opportunity for livelihood sustainability भन्ने एउटा कार्यक्रम हामीले सुरु गऱ्यौँ। र त्यो कार्यक्रम अन्तर्गत विशेष गरिकन अहिले दार्जिलिङ भेगमा तपाईँहरू सबैलाई विदित भएकै कुरा हो, यहाँनिर अहिले बेरोजगारीको एउटा ठुलो समस्या छ। र ट्रस्टले चाहिँ अहिले विशेष गरिकन हाम्रो जति पनि नयाँ जेनेरेसनको भाइ बहिनीहरू छ, जो पनि छ, जो पढालेखा माने सकेर पनि घरमा काम नपाएर बसिरहेका छन् या कतिले पुरा पढ्नु सकिरहेको छैनन्, उहाँहरूलाई अब हामीले एउटा व्यवसायतर्फ हामीले लाने एउटा सोच राखेर हामी अगाडि बढिरहेको छौँ। र त्यही अन्तर्गत नै 2016मा हामीले पश्चिम बङ्गाल खादी ग्रामोद्योग बोर्ड जो छ कलकत्ता स्थित अफिसमा हामीले एउटा डेपुटेसन दिएको थियौँ। र त्यो त्यहाँनिर हाम्रो chief executive officer Shri Mrityunjay बन्दोपाध्यायसँग जुन चाहिँ एउटा कुराकानी हुँदाखेरि उहाँले भन्नुभएको थियो कि के गर्ने तिमीहरूले त्यहाँनिर ग्राम उद्योग कुन तरिकाले बढाउने भनेर उहाँले हामीलाई प्रश्न राख्दाखेरि हामीलाई लाग्यो कि हामीले ठुल्ठुलो कुरा, किनभने ट्रस्ट पनि जस्ट 1-1.5 वर्ष मात्रै त्यति समयमा हामीले सुरु गरेको भएको थियो, ट्रस्टकोमा त्यस्तो रिसोर्सेसहरू थिएन। र हामीलाई लाग्यो कि हामीले एटलिस्ट एकदमै गाउँ बस्तीमा जो दिदीबहिनीहरू छ, जो त्यहाँनिर उहाँलाई एउटा कुनै एउटा रोजगारको अवसर छैन, उहाँहरूको निम्ति हामीले काम गर्ने एउटा सोच राखेको थियौँ। र हामीले उहाँलाई पनि भन्यौँ कि कालिम्पोङमा जुन चाहिँ arts and crafts, Kalimpong arts and craft भन्ने एउटा खालि कालिम्पोङ र भारत मात्रै होइन, यो विश्व प्रख्यात एउटा जुन चाहिँ एउटा हाम्रो धरोहरै भनौँ कालिम्पोङको, त्यो चिज विगत आन्दोलनकालमा अब ध्वस्त भएर गएको थियो है, अहिलेसम्म त्यसको जीर्णोद्धार हुन सकेको थिएन र त्यसलाई नै हामीले रिभाइभ गर्छौँ। अनि सँगसँगै त्यसले गाउँ बस्तीमा यो जुन चाहिँ त्यो माने आर्ट्स एन्ड क्राफ्टलाई नै हामीले बढावा दिँदै गाउँ बस्तीमा पनि एउटा रोजगारको माने अवसर हामीले प्रदान गर्न सक्छौँ भन्ने त्यो ध्येय लिएर चाहिँ हामीले उहाँलाई कुरा राख्दा उहाँले डिपिआर हामीलाई बनाएर बुझाउनु भन्नुभएको थियो। र हामीले डिपिआर सिम्पल कागजी रूपमा मात्रै हामीले बनाएनौँ र ट्रस्टलाई लगभग त्यो डिपिआर बनाउन लगभग 8देखि झन्डै एक वर्षै भनौँ, हामी प्रत्येक प्रत्येक जहाँ जहाँ गाउँमा दिदीबहिनीहरू सङ्घर्षरत यो जस्तो ह्यान्डलुममा विशेष गरिकन है उहाँले काम गरिरहेको थियो। ट्रेनिङ त उहाँले पाउनु भएको थियो, ट्रेनिङ पाएर सर्टिफिकेट पनि छ, तर उहाँले आफै नै आफ्नो गोजीबाट पैसा निकालेर धागो किनेर है।